5 वर्षको हदम्याद ल्याइयो भने 2076 सालभन्दा पछाडिका सबै, त्योभन्दा अगाडिका सबै भ्रष्टाचारका फाइलहरू बन्द हुन्छन्। यसर्थ आफूले आफूलाई जोगाउनको निमित्त, केपी ओलीले केपीलाई जोगाउनको निमित्त, प्रचण्डले प्रचण्डलाई जोगाउनको निमित्त र शेरबहादुर देउवाले शेरबहादुर देउवालाई र आफ्ना आसेपासलाई जोगाउनको निमित्त जुन किसिमले 5 वर्षको हदम्याद ल्याउन खोजिएको छ, खबरदार भन्न चाहन्छौँ, 5 वर्षको हदम्याद होइन। भ्रष्टाचारले त 5 वर्षको हदम्याद ल्याएर उम्क्याउने होइन, भ्रष्टाचारीलाई त मरिसके पश्चात पनि यदि तिम्रो लासलाई चियानमा गाडिएको छ भने पनि चियानमा खोतालेर त्यो हड्डी निकालेर भए पनि सजाय दिन सक्नुपर्छ। त्यस्तो किसिमको कानुन निर्माणको जोरदार अपिल गरिरहेका छौँ हामी यहीबाट, किनकि यो मुलुकलाई सबभन्दा धेरै सङ्कट कसैले बनाइरहेको छ। यो मुलुक अगाडि केही कारणले बढ्न सकिरहेको छैन भने त्यो एक मात्र कारण भनेको भ्रष्टाचार हो। भ्रष्टाचार जुन किसिमले अहिले प्रश्रय गर्ने किसिमले 5 वर्षको हदम्याद ल्याउन खोजिएको छ, हाम्रो त्यो एउटा एजेन्डा र अर्को एजेन्डा व्यापारीलाई पोस्नको निमित्त आफ्ना पार्टीका कार्यकर्ता भए भन्दैमा, आफ्ना पार्टीका जनवर्गीय सङ्गठनका व्यापारी भए भन्दैमा 22 अरब 27 करोड रकम नले है भनेर जुन किसिमको एउटा अवैधानिक निर्देशन केपी ओली सरकारले दिएको छ, यसको समेत विरुद्धमा हामी आएका छौँ। तत्कालै 22 अर्ब 27 करोड रकम उठ्नुपर्छ, तत्कालै 5 वर्ष हदम्याद खारेज हुनुपर्छ, न त तिम्रा बालुवाटार खारेज गर्छौँ। तत्कालै 22 अर्ब 27 करोड रकम उठ्नुपर्छ, न त तिम्रा बालुवाटारबाट उठाउँछ भनेर हामी यो बालुवाटारको तिम्रै आँगनमा आएर हामी चेतावनी दिइरहेका छौँ। याद छ, तिमीलाई हामी चेतावनी अर्को पनि दिइरहेका छौँ। अस्ति मैले तिम्रो भाषण सुनेको थिएँ, केपी ओली प्रधानमन्त्रीज्यू, तिमी भन्नुभएका थियौ भ्रष्टाचारीको त मैले अनुहार पनि हेर्दिनँ, मुख पनि हेर्दिनँ, म भ्रष्टाचारी हो भनेर जनता समक्ष मात्र होइन, चित्रगुप्त समक्ष पनि गएर म उभिन तयार छु भनेका थियौ। हामी यहीँबाट ओपन च्यालेन्ज दिन्छौँ केपी ओलीज्यू, यही तपाईँको नजिक निवास स्थान, यही नजिकै तपाईँको सरकारी निवास छ, दम छ यो नागरिकको माझमा 1 मिनट बिना सुरक्षाकर्मी उभिन दम छ। आऊ, चित्रगुप्तसँग जानु पर्दैन, नेपाली नागरिकसँग 1 मिनट उभिएर देखाऊ, हामी मान्नेछौँ। त्यस पश्चात वाह वाह बल्ल तिमी पो रहेछौ केपी ओली। चित्रगुप्तको हामीलाई त्यो आदेश दिएर, त्यो किसिमको धाक दिएर नागरिकलाई गुमराह बनाउन नखोज। हामी यही एक ग्राउन्डमा आएर 1 मिनट उभिएर देखाऊ केपी ओलीज्यू, अनि मात्र भन्नेछौँ वाह ठिक छ, तपाईँमा हिम्मत रहेछ। नत्र भने बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर, संसद भवनभित्र बसेर चित्रगुप्तको नाम लिएर हामीलाई भरममा पार्ने कोसिस नगर। तिम्रा काण्ड हामीलाई थाहा छ, हरेक किसिमका काण्डमा तिमी मुछिएका छौ। अब हाम्रो आन्दोलन यो दुईटा यो नौवटा मुद्दामा मात्र सम्बन्धित केन्द्रित छैन साथी हो। अब हाम्रो आन्दोलन निरन्तर भइरहेका छौँ। जबसम्म तिमी बालुवाटारबाट छोडेर यो जनताको हातलाई, जनतालाई सत्ता सुम्पिन्नौ नि, जबसम्म सिंहदरबारको सत्ता।
साथीहरूले एउटा अभियान सुरु गर्नु भएको छ। त्यो अभियान हामी एउटा युवा समय खर्चिसकेर एउटा सेवाबाट घर बस्दै गर्दा पनि युवाहरूको यो ऊर्जा र यो युवाहरूको कमिटमेन्ट युक्त आन्दोलनले हामीलाई चुप लागेर घरमा बस्न दिएन। त्यो भनेको यो देशमा शैक्षिक भ्रष्टाचार, स्वास्थ्यमा भ्रष्टाचार, सार्वजनिक सम्पत्तिको चाहिँ राजनीतिक कत्लेआम भनौँ, त्यसलाई भ्रष्टाचारको कत्लेआम भनौँ, यो दोहनले आरामको निद्रा सुत्न सकिएन। आज यो भदौको 8 गते शनिबारका दिन हाम्रो धार्मिक शास्त्रले विष्णुको अवतारको रूपमा लिएको यो कल्पवृक्षको तल बसेर हामी के भन्दैछौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई भने, म तपाईँको एउटा इमान्दार र देशभक्त नागरिक तपाईँको ढोकामा आएर सम्माननीय प्रधानमन्त्रीज्यू यहाँप्रति विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँ भ्रष्टाचारीहरूको संरक्षण गर्ने कानुन नल्याइदिनुहोस्। तपाईँ झापा आन्दोलनको एउटा युवा अभियन्ता भएर आज हुँदै आउँदा 70 वर्ष कटिसक्नुभयो। तपाईँ समाजवादी आन्दोलनको अध्यता, वाकपटुता भएको नेता, हिजो चुच्चे नक्सा जारी गरेर राष्ट्रवादी राजनेता हुन उद्धत हुँदै आफूलाई स्थापित गर्न हिँड्नु भएको नेता पनि हो। सम्माननीय प्रधानमन्त्रीज्यू, मैले आज तपाईँलाई दुई हात जोडेर विनयशीलताका साथ अनुरोध गर्दै गर्दा आम देशवासीले, देशवासी नेपाली दाजुभाइहरूले भ्रष्टाचारको प्रवर्तक र समर्थक नबनुन्। त्यो कानुन राज्य व्यवस्था समितिमा छलफल हुँदैछ, त्यसको खारेज भोलि 10 बजे भएको घोषणा सम्मानमन्त्री प्रधानमन्त्रीज्यूले सार्वजनिक गर्नु पर्यो। यो हाम्रो पहिलो माग हो। भ्रष्टाचारीहरूलाई नुहाउने, यिनलाई गङ्गाजल तिलकुस गराउने, अपराधको संरक्षण गर्ने प्रधानमन्त्री समाजवादी आन्दोलनको योद्धा हुन सक्दैन। त्यसो हुँदा तपाईँ नालायकी बाटोमा हिँड्दै हुनुहुन्छ। तपाईँ दलाल उद्योगपतिहरू जसले रातारात यो राष्ट्रको पुँजी पलायन गराएका छन्, अनि तपाईँ नारा लाउनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको नारा यहाँहरूलाई थाहा छ कि छैन? समृद्ध नेपाल, सुखी नेपाली। राष्ट्रिय पुँजी पलायन भएर कुन चाहिँ राष्ट्र समृद्ध भएको इतिहास छ? अर्थशास्त्रको आज अध्ययन गरेको एउटा युवा विद्यार्थीले जवाफ दिनुहोला, राजनीतिक शास्त्रका अर्थशास्त्रीहरूले जवाफ दिनुहोला। देशको पुँजी पलायन भएर कुनै पनि राष्ट्र, कुनै पनि समाज उँभो लाग्दैन, अधोगतितिर जान्छ। त्यसकारण राष्ट्र ब्याङ्कले त्यस्ता छिद्रहरू खोल्दैछ। अनि समाजवादी संविधानमा समाजवाद उन्मुख शब्दावली हालेर नेपाल राष्ट्रलाई, नेपाली समाजलाई समाजवाद उन्मुख।
बालुवाटारबाट बोक्रो निकालेर पनि समातेर निकाल्ने दिन आउन सक्छ। सोही कारणले गर्दा तपाईँ सचेत रहनुहोस्। तपाईँ भनेको जनताबाट निर्वाचित भएर जानुभएको प्रतिनिधि हो। तपाईँले जनता र राष्ट्रको हित विपरीतका कुनै पनि किसिमको निर्णय लिन पाउने तपाईँलाई अधिकार।